गीत चाहिँ भनौँ न गुनगुनाउनु हुन्छ कि हुँदैन? यसो हुन्छ नि बेला बखतमा एक्लै हुँदा?
हजुर, गुनगुनाउँछु, धेरै गुनगुनाउँछु मैले गीतहरू। धेरै जसो म गीत गाइरहेको हुन्छु होइन, स्कुलहरूमा पनि गाउँछु म गीतहरू कहिलेकाहीँ।
के छ, दोहोरी नै हो तपाईँलाई विशेष गरी मनपर्ने गीत?
दोहोरी मैले गाउने हो, तर धेरै जसो मैले दोहोरीहरू सुनि पनि रहेको हुन्छु। तर अब दोहोरीहरू मैले गाउन गाए पनि अब बेस जहिले दोहोरी चाहिँ सुन्दिनँ म।
इङ्ग्लिस,
हजुर, अब इङ्ग्लिस गीतहरू, हिन्दी गीतहरू कति मनपर्छ, सबै मनपर्छ।
इङ्ग्लिस, हिन्दी।
म धेरै जसो सबै जनरको गीतहरू सुनिरहेको हुन्छु।
अनि त्यो दोहोरीमा तपाईँ सानैदेखिबाट अलिक तेजिलो हुनुहुन्छ क्या, ठ्याक्कै फर्काइहाल्नुहुन्छ, त्यो चाहिँ कहाँबाट आउँछ?
हजुर।
त्यो आफ्नो प्रतिभा हो कि के हो? उताबाट भनौँ न प्रति उत्तर आउने बित्तिकै यताबाट पनि रिप्लाई जान्छ।
हजुर, त्यो चाहिँ मेरो प्रतिभा नै हो।
अनि अहिले पनि तपाईँले भने जसरी नरोकिकन भनौँ न यो सिकाइन्छ गीत सङ्गीत क्षेत्रमा त नयाँ प्रतिभाहरू ल्याइन्छ, उनीहरूलाई सिकाएर चाहिँ दोहोरी गाउन लाइन्छ भन्छन् क्या।
हजुर।
तर त्यो बेला त तपाईँहरूलाई सिकाइन्न थियो, तपाईँहरू आफैले नै कहिलेकाहीँ रोकिनु भनेको त्यो स्वाभाविक हो होइन?
हजुर। हजुर।
तर ती चलनहरू थिए र तपाईँको केसमा तपाईँले आफैले फर्काउनुहुन्छ।
अब इन्द्रेणी भनेको लाइभ स्टुडियो हो नि त। अब इन्द्रेणी हजुर धेरै जसो आइरहनु भएको हुन्छ।